आज हामी कग्निटिभ डिस्टर्सनमा बहस गरौँ ल। कग्निटिभ डिस्टर्सन, यो कग्निटिभ डिस्टर्सन प्रायलाई थाहा छ है, तपाईँले भिडियो हेरेको छ कतिले, तर पनि आज चाहिँ अब सबैको सामुमा चाहिँ के के कग्निटिभ डिस्टर्सनहरू छन्, त्यो डिस्टर्सनले कहाँ कहाँ दुःख दिइरहेछ भन्ने कुरा पत्ता लगाउँ ल। कग्निटिभ डिस्टर्सनमा सबैभन्दा ध्यान दिनुपर्ने कुरा भनेको कग्निटिभ त बुझिहाल्यो, कग्निटिभ भनेको यी नै के perception, attention, problem solving, decision making, learning, यो पर्सेप्सन के अरे प्रब्लम सल्भिङका विषय, इन्टेलिजेन्सका विषय, प्याटर्नहरूको विषय, यी सबैको मिस्टेक, गल्ती, सोचका गल्ती, गल्ती तरिकाले सोच्ने एउटा तरिका भनेपछि यति यसरी सोच्यो भने चाहिँ गल्ती भयो भन्ने कुरा। यो केही 10-12वटा छन् है। यो चाहिँ समग्रमा कग्निटिभ डिस्टर्सन बुझ्नु भनेको चाहिँ 25% समस्या यही बुझेर समाधान हुन्छ। यो बुझेर समाधान हुने के, यो बुझेर सल्भ हुने स्ट्राटेजी। विशेष गरी कग्निसन भनेको त्यही सोच, डिस्टर्सन भनेको मिस्टेक। अब यसमा अलिकति व्याख्या गरौँ है त। समग्रमा कग्निसनको मिस्टेकमा चाहिँ 12-15वटा कुरा छन्, जसमध्ये एक नम्बरको कुरा छ all or nothing thinking. All or nothing thinking, all or nothing thinking भनेको चाहिँ एकैछिनमा सबै कुरा मिलाए जस्तो लाग्ने, फेरि केही समयमा सबै कुरा बिग्रे जस्तो लाग्ने, बुझ्ने? एकछिनमा सबै कुरा मिलाए जस्तो लाग्ने, एकछिनमा आफू खत्रै लाग्ने, एकछिनमा खत्तम लाग्ने, एकछिनमा त्यो अहो मजाको मान्छे मेरो जिन्दगीमा गजबको आयो जस्तो लाग्ने, एकछिनमा यो मान्छे त औकात नभएको रहेछ नि, मेरो जिन्दगी बर्बाद पारिदियो जस्तो लाग्ने। याद गर्नु है, एकछिनमा सबै कुरा सक्छु जस्तो, एकछिनमा सक्दिनँ केही पनि जस्तो लाग्ने। यसलाई भन्छ all or nothing thinking. All or nothing भनेको एकैछिनमा मिलेको जस्तो माथि पुग्ने कुरा ठिक छ, एकछिनमा सिद्धियो, एकछिनमा ओहो कतिलो, एकछिनमा खत्तम, यसरी जानुपर्ने यसरी हो। अलिअलि ठिक छ, अलिअलि ठिक छैन हो नि त जिन्दगी। तर उसले के गर्छ, ठिक छको हकमा एकदमै पोजिटिभली हेर्छ, अनि ठिक छैन अलिकति ठिक नहुने त एकदमै नेगेटिभली हेर्छ। यो बानी चाहिँ एउटा डिस्टर्सन हो। विशेष गरी यो डिस्टर्सनले चाहिँ मान्छेलाई एक इमोसन फ्लक्चुएट बनाइन्छ। एकछिनमा ह्याप्पिनेस, एकछिनमा स्याडनेस, एकछिनमा आशा, एकछिनमा निराशा, एकछिनमा पोजिटिभ, एकछिनमा नेगेटिभ, एकछिनमा सबै कम्फर्टेबल, एकछिनमा डिसफङ्सनल, एकछिनमा परिस्थिति अनुसार चल्न सिक्छ, एकछिन मनगणन्ती तर्कले दिन्छ र यो डिस्टर्टेड कुराले गर्दा आपत पार्छ। यसलाई ब्ल्याक एन्ड व्हाइट थट पनि भन्छ। ब्ल्याक एन्ड व्हाइट थट भनेको एकैछिनमा ब्ल्याक देख्ने विषयलाई एकछिनमा व्हाइट देख्ने, एकछिन मतलब केही समयमा। अनि यसलाई पोलराइजेसन पनि भन्छ। एकछिनमा उत्तरी पोलमा पुग्ने कुरा एकछिनमा दक्षिण पोलमा पुग्ने। डाइकोटोमस पनि भन्छ। एकछिन दुई ध्रुवी, डाइकोटोमस भनेको घरि यो जस्तो घरि त्यो जस्तो, मध्यमार्गी हुनै नसक्ने क्या, बिचमा बस्नै नसक्ने समस्या यो छ भने यसमा काम गर्नुपर्छ है। दोस्रो छ ओभर जनरलाइजेसन। ओभर जनरलाइजेसन चाहिँ एकदम मजाले बुझ्नुपर्छ है। ओभर जनरलाइजेसन भनेको के हो? ओभर जनरलाइजेसन भनेको विषयलाई त्यो व्यापक बनाउनु पर्ने अवस्था नभइकन व्यापक बनाउने समस्या। समस्या विषयलाई व्यापक बनाउनु पर्ने छैन खासमा, त्यति साह्रो बुझ्नु पर्दैन थियो त्यो कुरालाई। कसैले गरेको घटनालाई, कसैले भनेको भनाइलाई, आफ्नो जिन्दगीलाई, आर्थिक, सामाजिक, सांस्कृतिक पक्ष, पारिवारिक पक्ष, आर्थिक जे केही छ नि, कसैले के जस्तै केही भयो ढुकढुक भयो अति बनाउनु पर्दैन थियो, अलिकति झुम्म भयो अति बनाउनु पर्दैन थियो, अलिकति दुब्लाइयो अति बनाउनु पर्दैन थियो, होइन, अलिकति सिरिङ रिङरिङमा पर्दैन थियो, दुईजना गफ गराए भए गफै मात्रै गराए भन्नु पर्थ्यो, कसैले केही व्यवहार गरे ठिकै छ भनिदिनु पर्थ्यो। तर के भयो त, त्यसलाई व्यापक बनाउने विषय यति छ ल, यतिसम्म व्यापक बनाउन पायो, तर यसलाई यहाँ पुर्याइदिने फ्याक्टरलाई ओभर जनरलाइजेसन, जनरलाइज गर्ने, व्यापक बनाउने, अति गर्ने विषयलाई। कसैले केही भन्यो तडपिहाल्ने अति बनेर, भन्न पाइहाल्छ नि भन्न नसक्ने। कसैले आफूले भने जस्तो भएन, ल भएन बर्बादै भयो, हुँदैन त, त्यो नर्मल कुरा हो भन्न सिक्ने। अब्सेसिभ थट आयो त आउँछ त के भयो त नि अब्सेसिभ थट, तर त्यसलाई लिएर बाफ्रे अब बर्बादै हुन्छ जस्तो लाग्ने भने होइन। इक्जाम फेल भयो हुन्छ त फेल, तर ला बर्बाद, फोन उठाएन ला मलाई हेपे जस्तो। किनभने जनरलाइज गर्नलाई चाहिँ के पर्याप्त छ भने यी कुरा कतै काहीँ न काहीँ घटेका हुन्छन्, हो त्यस्तै हुन्छ जस्तो मलाई लाग्छ। हार्ट एट्याक भएका छन् भएको जस्तो लाग्छ, सुगर लागेका छन् लाए जस्तो लाग्छ, होइन, कुरा काटेका छन् काटे जस्तो लाग्छ, फसाएका छन् कतै, ए मलाई नि फसाउँछन् कि क्या हो, सन्तुलन गुमेका छन् कोही, ला मै गुम्छु कि क्या हो।
केही घटना दुर्घटना घटेको छ, मेरै परिवारमा घटना घटेको छ, कसैको बाबा बित्नु भएको छ, ला मेरै बाबा बित्नुहुन्छ कि भनेको कुनै कुनै केही सत्य कुरालाई लिएर आधार नभइकन अज्युम गर्छ कि उसले कि मलाई हुनसक्छ। बुझ्ने, सत्य कुरा चाहिँ हो, फेरि समग्रमा हुन चाहिँ हो, तर उसको लागि होइन, तर उसले आफ्नै लागि बुझिदिन्छ, उसको लागि चाहिँ त्यो पर्दैन, त्यति साह्रो होइन, त्यो उसले भनेकै मिलेन, तर उसले त्यसरी बुझिदिन्छ क्या। त्यसलाई भन्छ जर्नलाइजेसन। त्यसको ओभर भएको जर्नलाइज भनेको चाहिँ विषयलाई, जस्तै अब यसपालि चुनावमा नेताहरूले जर्नलाइज गर्न जानेनन्, त्यही भएर हारे, न त जर्नलाइज गरे भए तिनीहरू मिलेर उठ्थे, मिलाए राष्ट्रपतिले त हामीलाई सिध्याउँछ भन्ने सोचे भए जर्नलाइज त्यो हेल्दी गरे भए होइन होइन हामी त कति 80 सिट 50 70, एउटा त 100 पार्टी, एउटा पार्टीले 100 भन्दै थियो आफ्नो सिट। जर्नलाइज गर्न नजानेको, जर्नलाइज गर्न नजाँदा धेरै कुरा बिग्रिन्छ। तर मानसिक स्वास्थ्य सम्बन्धी समस्या भएकोलाई चाहिँ बढी जर्नलाइज गरेर बिगारिरहेछन् कि, बुझ्ने कुरा। विषयलाई व्यापक बनाएर बढी भयो, कति व्यापक बनाउँदैनन्। समस्या भएको छ घरमा, बच्चा बिरामी भइसक्यो तैपनि होइन केही हुँदैन भनेर जर्नलाइज नगरिकन त्यसलाई नर्मलाइज गर्न सिक्छ र बच्चालाई निमोनिया भएको हुन्छ। जर्नलाइज गर्नु पर्थ्यो त्यतिखेर, तर यहाँ त्यो कुरो होइन। यहाँ चाहिँ नगर्नुपर्ने जर्नलाइज गर्यो, गर्नुपर्ने जर्नलाइज नगर्नु पनि प्रब्लम हो, नगर्नुपर्ने जर्नलाइज गर्नु पनि प्रब्लम हो। बुझ्नै, मेरो कारणले आपत परिसक्यो अरूलाई, तर लाग्छ कि मेरो कारणले कसैलाई केही समस्या भएको छैन भनेर, तर सोच्नु पर्थ्यो कि मेरो कारणले अरूलाई समस्या भएको छ भनेर। भनेको ओभर जर्नलाइजेसन भनेको अनहेल्दी जर्नलाइजेसन भनेको, जस्तै इक्जाम आयो जर्नलाइज गर्नुपर्छ, फेल हुन्छ कि क्या हो भनेर पढ्नु परेन। अब यो मैले जर्नलाइज गर्ने बेला आइसक्यो, त्यही भएर तपाईँलाई मैले प्लान गरिरहेको छु कि मेरो यो ज्यान ठिक छैन भनेर जर्नलाइजेसन हो, मेरो ठिक छैन, अब मलाई प्रब्लम आउँछ, त्यही भएर त गुरु खोजिरहेको हुन्छ। के भन्नु, यो हेल्दी जर्नलाइजेसन हो। अनहेल्दी जर्नलाइजेसन भनेको चाहिँ सबै ठिक छ होइन, यति राम्रो सेनामा रिटायर्ड सेना, तर मलाई लाग्छ कि कतै फ्याट्ट ढल्छु कि, चेक गरेर केही पनि छैन। डक्टरले भन्छ मेरोभन्दा गतिलो मुटु तिम्रो छ सर भनिदिन्छ, तर मलाई लाग्छ हुन त हो, एकछिन त हो झैँ हुन्छ, तल गएपछि कता सरङ्ग गरिन्छ ला अब फेरि भने जस्तो हुन्छ होइन। हो, त्यसलाई भन्छ जर्नलाइजेसन। यो जर्नलाइजेसन कग्नेटिभ डिस्टर्सन हो। यो नमिलाएसम्म त्यो पीडा मिल्दैन भने, किन जस्तो सोच्छ त्यस्तै फिल गर्छ, यो सोचले भावनामा असर गर्छ, त्यसले फिजिकल सिम्टमहरू ल्याउँदै व्यवहारमा असर गर्छ। त्यसो हामीले ध्यान दिने भनेको म कुन डिस्टर्सनमा पीडित छु भनेर बुझ्ने, के मैले के बुझ्दैछु भन्ने कुरा बुझ्ने, मैले बुझेको मिलेको मिलेन भनेर बुझ्ने ट्राई गर्ने है। त्यसलाई ओभर जर्नलाइजेसन भन्छ। यो ओभर जर्नलाइजेसन व्यापक विषय हो है। यो एन्जाइटीको हकमा सबैभन्दा धेरै हुने नै ओभर जर्नलाइजेसन हो। नामै त छ जनरलाइज एन्जाइटी डिसअर्डर, यो नामै यही हो। के जनरलाइज गर्यो अनि चिन्ता गर्यो अनि जतिखेर गर्यो, व्यापक बनायो विषयलाई, यत्रो कुराले यत्रो मानिदियो कि साना कुरालाई के के न, जस्तै सासु आमाले केही भनिदियो ला पुरै अब आजै निकाल चिन्नै जस्तो गरेर अब तडपेर, बुझ्ने। फोन उठाएन, फोन नउठाउनु भनेको हेप्नु भनेर बुझिदिन्छ क्या उसले। ए जनरलाइज गरेको ए होइन है हेप्नु भने, फोन नउठाउनु भनेको हेप्नु होइन है, त्यो चार्जमा हालेर कता जानु हो अथवा बिजी हुनु हो पनि हो भनेर बुझ्दैन क्या उसले। अलिकति सिरिङ गयो भने चाहिँ यसलाई ब्रेन ह्यामरेज भनेर बुझिदिन्छ, होइन यो टाउकोमा कुनै बायोलोजिकल्ली अलिकति मिसइन्टरप्रिटेसन होला, शरीरले गरेर नर्मल हो भन्नै सक्दैन। दुईजना गफ गर्दा ल होइन अब कुरा काटेको होइन है गफै मात्रै हो भन्न सक्दैन क्या उसले। त्यही भएर जर्नलाइजेसन चाहिँ के गर्ने, हामीले बुझ्न ट्राई गर्ने र यदि यो छ भने यसलाई च्यालेन्ज गर्न सिक्ने कि मैले गरेको जर्नलाइजेसन होइन मिलेन भन्न सिक्ने। अब मेन्टल फिल्टरिङ, यो भनेको चाहिँ घटेर देख्ने, भएका घटाएर देख्ने, सकेसम्म नदेख्ने। छ नि त देख्दै देख्दैन उसले। उसले किन देख्दैन भने उसले चाहिँ हरेक कुरालाई 100%मा हेर्छ क्या, 100%मा हेरिसकेपछि त अनि कहाँ देख्दै देख्दैन, अलिकति समस्या आउने बित्तिकै ठुलो समस्या बुझिदिन्छ। अर्को डिस्क्वालिफाइङ the positive, positive फ्याक्टरलाई यो अलिकति उस्तै उस्तै हो, पोजिटिभ फ्याक्टरलाई महत्त्वपूर्ण नमान्ने बानी। अर्को छ जम्पिङ टु कन्क्लुजन, निष्कर्ष निकाल्न हतार गर्ने बानी। अनि यो नमिलाएसम्म मनोपीडा कहाँ मिल्छ त नि? अनि यो चाहिँ मिलाउँदिनँ, मलाई शान्ति चाहियो भन्नै पाइएन नि। होइन मेरो सोच त ठिकै छ, सोच त सोच्नु परेको त्यही सोध्छु, तर मलाई भावना चाहिँ सजिलो चाहिन्छ भन्न मिल्यो त। हो, के बुझ्ने पर्ने भयो भने यो जम्पिङ टु कन्क्लुजन भनेको कन्क्लुजन निकाल्न हतार गर्ने बानी। कुनै पनि कन्क्लुजन अब हतार नगर्ने, ननिकाल्ने सकेसम्म। त्यसमा दुईवटा छन् कम्पोनेन्ट, एउटा माइन्ड रिडिङ छ, एउटा फर्च्युन टेलिङ छ। माइन्ड रिडिङ भनेको यसले मलाई के सोच्यो होला भनेर निष्कर्ष निकालिहाल्ने, ला खतम सोच्यो होला, जबकि विचार त्यसले किन खतम सोच्छ र। अर्को छ फर्च्युन टेलिङ, मेरो भाग्यको र भविष्यको निष्कर्ष अहिले निकाल्ने। कसैको भविष्य कहाँ कसलाई के थाहा र, थाहा त हुँदैन, कसैको भविष्य के थाहा हेर्नु त, कस्ता कस्ता भनेको भविष्य सुहा हो, केही न कामको भनेको खत्रै भइरहेछ, फेरि त्यो पनि सुहा हुनसक्छ, जे पनि हुनसक्छ। त्यस कारण अहिलेको आधारमा भविष्य निर्धारण गर्न छोड्ने, मेरो भविष्य अहिलेको आधारले निर्धारण हुँदैन भन्ने। त्यही माथि तपाईँले सोचेको जस्तै त कहाँ हुन्छ त नि, होइन है नि। फर्च्युन टेलिङ भनेको मेरो भाग्य, म भाग्यमानी, भाग्यमानी र अभागी भन्ने नै कहिले हुँदैन मान्छे। केलाई भाग्य भन्ने, भाग्य नाप्ने कसी त हुँदैन। अब पैसालाई माग्ने हो कि पैसालाई भाग्य मान्ने हो भने पैसावालालाई राखेको छ, अब के फिजिकल हेल्थलाई मान्ने हो कि केलाई त, स्केल के त भाग्य मान्ने, खुसीलाई मान्ने हो कि धनलाई हो कि शारीरिक स्वास्थ्यलाई हो केलाई, यी कुनै पनि भाग्यका आधार होइनन्। मुख्य कुरा के हो भने यो भाग्य मानी र अभाग्यको विषयमा बहस गर्न छोड्ने भाइ। त्यस कारण फर्च्युन टेलिङ भनेको भाग्य र भविष्यको कुराको निष्कर्ष निकाल्न र माइन्ड रिडिङ भनेको यसले मलाई के सोच्यो होला भनेर सोच्ने, निष्कर्ष निकाल्न आजैदेखि बन्द गर्ने। होइन मलाई यसले मलाई खतम सोचे होइन भन्ने। यदि तपाईँ साँच्चीकै खतम हुनुहुन्छ भने तपाईँलाई खतम सोध्छ, फेरि तपाईँ खतम हुने इन्डिकेटर छ त, खतम भनिएकाहरूलाई खतम सोच्दा त उनीहरूलाई फरकै परेको छैन, साँच्ची नै खतमै छन् नि कति, तिनीहरूलाई खतम भन्दा त उनीहरूलाई फरक पर्दैन, उनीहरूकै ठुला कुरा छन्। अझ तपाईँलाई कसैले खतम नभनिकन यत्तिकै खतम भनेर तपाईँ तडपिनुहुन्छ भने अब यो डिस्टर्सन रहेछ, मैले गल्ती बुझाएर रहेछु, यस्तो गल्ती मैले बुझ्दिनँ, म यसलाई चुनौती दिन्छु, अब त्यसलाई रिप्लेस गर्न ट्राई गर्छु भन्ने। र ती स्किलहरू अब हामीले सिकाएको स्किलहरूले त्यो रिप्लेस गर्ने स्किलहरू झन् थप मजबुत बनाउँछ। अर्को छ म्याग्निफाइङ भन्छ क्या, म्याग्निफिकेसन अथवा म्याग्निफाइङ भन्छ, भनेको विषयलाई चुइगम तन्का यसरी तन्काउने, कहाँ कहाँ पुर्याउने, दिनभरि लाएर सोच्ने, यत्रो कुरालाई पुरै बढाएर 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 त्यो मान्छे त्यो साँच्चीकै तपाईँले सोचेको मान्छेले सुनेपछि भने यो मान्छे कस्तो मान्छे रहेछ, के कत्रो सोचे हो एउटा कुरालाई भन्दा। यदि साँच्चै रेकर्डर हुन्छ नि, मानौ न चिप्स यहाँ राखेर सुन्ने एउटा सिस्टम मानौ बन्यो भने त तपाईँको त फिल्म हिट हुन्छ, कस्तो अचम्मको के भएको होला त आम्मामा भन्ने हुन्छ। किन? त्यसलाई तपाईँहरूले म्याग्निफाइङ गर्नुहुन्छ, बढाएर बुझ्नुहुन्छ, बालै बढाइदिने क्या, कस्तो बढाइदिने भने यत्रो कुरो भएको छैन, पुरै ले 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 पारेर यो कहाँ पुर्याएर यो यहाँ ल्याएर छोडिदिनुहुन्छ, जबकि यति नै छोडिदिनु पर्थ्यो, फेरि अर्को सुरु हुन्छ नि, त्यसलाई त्यो कामै सोच्ने मात्रै हो क्या। एउटाले के गर्नुहुन्छ भन्नु के काम पेसा, सर म सोध्छु भनेको थियो क्या मलाई एकचोटि, बिचरा उसले कमेडी गरे, म सोच्ने काम गर्छु, अरू त म खास केही गर्दिनँ, सोचेरै बर्बाद भएँ, मेरो कामै सोच्ने भयो सर भनेको थियो क्या मलाई पेसा लेख्ने बेलामा क्या। बिचरा उसलाई पीडाले भनेको हुन चाहिँ, भनेको मतलब के, उसले विषयलाई तन्काको तन्काइ भ्याइदिने बानी, यो पनि डिस्टर्सन हो। कुरो तन्काउने बानी बन्द गर्नुपर्छ, त्यो स्किलहरू सिक्नुपर्छ। अर्को फिचर छ मिनिमाइजिङ। कति राम्रो छ, गजब छ, तर छिस्स पनि देख्दैन क्या उसले, बुझ्ने? कत्रो छ क्या सबै कुरा, राम्रा गत गतिला ज्ञानी, सबैको वाह वाह, सबैको ठिक, मुटु गतिला, व्यवहार गतिला, सम्पत्ति ठिक छ सबै, तर होइन सबै फिचर ठिक छ, तर देख्दै देख्दैन उसले। त्यस कारण त मानसिक समस्या भनेकै हो, त्यो देख्दै देख्दैन भने, भएको देख्दैन नभएको देख्छ। मनलाई समस्या आयो भने, मानसिक भनेको मन, सोचलाई समस्या आयो, फिलिङ्सलाई समस्या आयो र व्यवहारलाई समस्या आयो भनेको मानसिक भनेको त्यही हो। मानसिक भनेको मनमा समस्या आउनुलाई मानसिक समस्या भन्छ। मनमा समस्या आउन नर्मली तिन ठाउँमा समस्या आउँछ, सोचमा आउँछ, भावनामा आउँछ र व्यवहारमा आउँछ। कग्निसन, इमोसन र बिहेभियर, यी तिनवटा मिलाउनलाई पहिला कग्निसन मिलाउनुपर्छ। कग्निसन मिलाउनलाई कग्निसन बुझ्नु पऱ्यो र कग्निटिभ डिस्टर्सन बुझ्नु पऱ्यो, बुझ्नै? अर्को छ एकदमै महत्त्वपूर्ण इमोसनल रिजनिङ भनेको उसको प्रमाण भनेकै भावना हो, उसको अरू प्रमाणै केही पनि छैनन् है। जस्तै हृदयघात भावना, उसलाई लाग्छ, फिल गर्छ कि हृदयघात हुन्छ, उसले फिल मात्रै गर्ने हो, हुने त केही पनि होइन। हुने भए त्यसलाई कहाँ यहाँले पठाउँछ नि त, ऊ गङ्गालालमा भर्ना गरिहाल्छ नि, बुझ्ने? तपाईँ खत्तम भनेर तपाईँको परिवारले भन्नुपर्छ पहिला, आफूले भन्ने होइन खत्तम। तपाईँ ठिक छैन भन्यो भने परिवारले भन्ने ठिक छैन भन्ने।
आफूले ठिक छैन भन्न कहाँ पायो त? आफूले ठिक छैन भनेको त ठिक छ, बुझ्ने। अरू कुरो तपाईँ धरतीको बोझ लाग्ला, तपाईँको धरतीको बोझ पनि त्यो इन्डिकेटर्स हुनु पऱ्यो क्या। धरतीको बोझ हुनु एकदमै गाह्रो बनाइदिनु पऱ्यो अरूलाई, त्यस्तो मान्छे समाजलाई गाह्रो बनाइदिनु पऱ्यो। अनि मलाई गाह्रो हुनु भनेको म धरतीको बोझ हो र? मैले राम्रो गर्न नसक्नु मेरो समस्या होइन नि त, त्यो वातावरण नमिलेर हो, अवस्था नमिलेर हो, अथवा यस्तै हो, नस्वीकारेर हो नि त। नर्मल मान्नु पऱ्यो नि त। तर उसले बुझ्छ के होइन, बाफ भावना फिलिङ्सलाई लिएर जान्छ। मलाई माया गरेनन् कसरी फिल हुन्छ नि त, फिलिङ्सलाई आधार मान्छ। म केही गर्न सक्दिनँ, फिलिङ्सलाई आधार, हृदयघात फिलिङ्सलाई आधार होइन, के हुन्छ मेरा कुरा काट्छन् कसरी, मलाई त्यस्तै फिल हुन्छ। अब फिल हुने कुरो त मैले सुन्नु पऱ्यो नि त, त्यसले कुरा काटेको। मानसिक समस्याको हकमा कुनै कुनै मानसिक समस्या त नबोलेको आवाज सुन्ने त हुन्छ, भने सुनेको त झुटो हुन्छ कति। विशेष गरी हेलुसिनेसनमा कोही बोलेको छैन आवाज आउँछ भनेको आवाज आएको त झुटो हुने अब मानसिक समस्या छ भने के अरे काट्दै नकाटेको कुरा चाहिँ मैले अन्दाज गरेर काटेको मान्छु, त्यसलाई पर्सेप्सन भन्छ। यी सबै पर्सेप्सनका खेल हुन् है, अर्थका खेल हुन्, जे अर्थ लाग्यो त्यही हो, बुझ्ने। अब इमोसनल रिजनिङ भनेको भावना मेरो प्रब्लममा छ, यतिखेर मेरो भावनाले नौटङ्की निकाल्छ, म मेरो फिलिङ्सको पछि लाग्दिनँ भन्न सिक्ने, मेरो भावना मलाई दुःख दिन्छ भन्न सिक्ने। जुनसुकै इमोसन आओस्, जुनसुकै फिलिङ्स आयो, मेरो फिलिङ्सलाई मैले ब्राकेटमा राख्नुपर्छ। फ्याक्ट चाहिँ मेरो मैले काउन्सिलरले सिकाएको कुरा मात्रै फ्याक्ट हो, अथवा मेरो फ्यामिलीले भनेको मात्रै फ्याक्ट हो, अथवा मैले थेरापीमा जानेको कुरा मात्रै फ्याक्ट हो, अरू कुरा मेरो फल्स हो भन्न सिक्ने, बुझ्ने। ला मलाई के सोच्ला, केही सोचेको छैन, सबै मलाई मानसिक समस्या भयो त्यस कारण मैले के सोच्ला भन्ने फर्च्युन टेलिङ गरे हो, सरी माइन्ड रिडिङ गरे हो भनेर बुझ्ने, मनन गर्ने है। Should emotional reasoning. अर्को should statement भन्ने हुन्छ, आफूले भनेको हुनैपर्ने जस्तो के, should, should not, must, mustn't भन्छ क्या। मैले जे सोचेको त्यही सत्य मान्ने, होइन भन्न सिक्नुपर्छ। मैले सोचेको सत्य होइन है, मैले हुनुपर्छ भनेको गर्नैपर्छ भनेको कुरा सत्य होइन, यस्तो त हुनु हुँदैन भनेको कुरा नि सत्य होइन, हुन्छ त हुनु हुँदैन भनेको कुरा नि हुन्छ त, त्यो नर्मल कुरा हो। गर्न सक्दिनँ भने के अरे गर्नु हुँदैन भन्ने कुरा पनि गरे हुन्छ कहिले, त्यो नर्मल कुरा हो। भनेपछि प्रायः सबै कुरा सेफ्टीको मामला बाहेक सबै कुरा नर्मल हो, सुरक्षाको मामला बाहेक सबै कुरा नर्मल हो भन्न सिक्ने, याद गर्ने। अर्को छ पर्सनलाइजिङ। यो पनि एकदम महत्त्वपूर्ण पीडा हो। हरेक कुरालाई आफू जोडिहाल्ने, केही तपाईँको कारण केही पनि छैन, तपाईँ आफै मेरै कारणले हो कि ल मलाई त्यसै आफूलाई सेन्टरमा राखेर विषयलाई व्याख्या गर्न थाल्ने, जबकि आफूलाई साइडमा राखेर विषय व्याख्या गर्नुपर्छ धेरै कुरा। आफू चाहिँ त्यो मुख्य पात्र होइन त्यो विषयको, तर आफैलाई जोड्छ। आमा ठुस्स परिन् भने ला मेरै कारणले होला, बुझ्ने। बच्चा अलिकति रोयो भने म कति खत्तम अभिभावक टाइपको, ल बच्चा रोइहाल्छ नि त, नर्मल हो नि, बुझ्ने। ला मैले किन म मात्रै जोड्ने बानी छ भने त्यो स्ट्रिक्टली भन्नुपर्छ, यो पर्सनलाइजिङ हो भन्नुपर्छ। अर्को छ ब्लेमिङ। ब्लेमिङ भनेको अरूलाई अथवा आफूलाई आरोप लाउने बानी। आरोप लाउने, त त्यो पनि सकिनस् त, त के मान्छे भएर उभिन्छ, ल सकिँदैन त, त्यो नर्मल हो नि। अथवा अरूलाई हेर त्यो सबै तिम्रा कारणले, रियामा हुने साथीहरू भन्छन् क्या अरूलाई, होइन अरूलाई आरोप लाउँछन्, परिवारलाई, म बिग्रेको मेरो परिवारले भनिदिन्छन्, बिचरा परिवार चाहिँ छक्क पर्दैन, मैले के गरिरहेँ यसलाई भन्ने हुन्छ, बुझ्ने। कि आफूलाई ब्लेम गर्छ, पर्सनलाइज गर्छ, कि अरूलाई ब्लेम लाउँछ, ब्लेमिङ अदर्स। याद गर्नु, तपाईँ ब्लेम कसलाई लाउँदै हुनुहुन्छ, त्यो दुइटै बन्द गर्ने। तपाईँको कारणले त हो भने स्वीकार्नु न, मेरो कारणले अब म गर्दिनँ भने भइगयो नि, यदि हो रहेछ भने नि। प्रायः जसो एन्जाइटी समस्या हुनेहरूले आफूलाई ब्लेम गर्छ, डिप्रेसनले नै आफूलाई ब्लेम गर्छ, म त किन गरिनँ, त्यो गरी त गरिनँ, सक्यो त, अब कहिले नगरे अहिले किन तडपिने, किन पढिनँ, किन गरिनँ, म किन त्यहाँ गइनँ, अथवा किन गएँ होला, मैले नगर्नु पर्थ्यो, खत्तम भयो, खत्तम भयो, होइन भयो, सक्यो, परिणाम नराम्रो आउनु मेरो नर्मल कुरा हो। परिणाम नराम्रो आउँदैमा म खत्तम होइन, वातावरणले खत्तम बनाएको, बुझ्ने। त्यस कारणले ब्लेम आफूलाई पनि लाउनु पर्दैन, अरूलाई पनि लाउनु पर्दैन है। अर्को छ क्याटेस्ट्रोफाइजिङ। क्याटेस्ट्रोफाइजिङ भनेको चाहिँ हरेक कुरालाई सबभन्दा खत्तम रूपमा हेर्ने, वर्स्टमा हेर्ने, जे पनि जे छ त्यसको सबभन्दा खत्तम चरम रूपमा भ्याइदिने। 0 100 छ भने 100 100 99तिर पुग्ने हो कुरो, यता यतै मात्रै बहस गर्ने, यतातिर त उसको सोच्नै सक्दैन। नर्मलाइज गर्न त उसले सक्दै सक्दैन, किनभने विषयलाई व्यापक बनाएर उसको क्याटेस्ट्रोफाइजिङ हाबी छ भने त कहाँ नर्मलाइज गर्न सक्छ त उसले? उसको यहीँ मात्रै, यताभन्दा कुरै आउँदैन अरू, तलतिर झर झर 50-60 त उसलाई त असम्भव। जबकि हामी 2-3मा 5मा पर्सेन्टमा तडपिन्छौँ, तडपे पनि मल्टिपल हुन्छ। एउटा समस्या आयो भने दुईवटा बुझ्छ, दुईवटा आयो भने चारवटा बुझ्छ, चारवटा आयो भने आमा उसका त त्यो बुझेको बुझे बुझेको बुझे, अन्तिम सबभन्दा चरम खतम रूप चाहिँ उसले त्यो बुझ्छ कि आफूलाई कि अरूलाई, सबभन्दा चरम खतम रूप, त्योभन्दा माथि सोच्ने ठाउँ छैन। ढुकढुक हृदयघात बुझ्छ, गफ गरे कुरा काटे बुझ्छ, आफूले अहिले भने जस्तो भएन भने म धरतीको बोझ बुझ्छ, सिरिङ्ग भयो भने ब्रेन ह्यामरेज बुझ्छ, भने त्यसको अनि वाइफहरूसँग च्याटिङ गर्ने ला अरूसँग लागि सबभन्दा खतम रूप हो त्यही बुझ्दिने क्या उसले। त्योभन्दा ऊ त्यो मध्यमार्गीतिर तल तल बुझ्दैन, अन्तिम त्योभन्दा माथि सोच्ने नै ठाउँ छैन। त्यहाँसम्म बुझेपछि कति तडपिन्छ त व्यक्ति, सबभन्दा माथि बुझिदिएपछि त्यसलाई भन्छ क्याटेस्ट्रोफाइजिङ। क्याटेस्ट्रोफाइजिङ भनेको बर्बादी मात्रै बुझ्नु, बर्बादी मात्रै लाग्नु, बर्बादी मात्रै ठान्नु, क्याटेस्ट्रोफाइजिङ याद गर्ने। अर्को छ comparison, unhealthy comparison, mental filtering माथि नै रहेछ, यहाँ जोड्दैछ। कम्पेयर गर्ने, बेकारमा तुलना गरेर बस्ने, बनाए त बनायो, 5 तला घर बनायो, दुःख गरेर बनायो, अलि ऋण सिन होला के होला, होस् त नि के भयो त, म एक तला भन्दैमा तडपिनु, गएर खाजा खाने त्यहाँ गएर झन् खुसी हुने, उसलाई माया गर्ने, उसको दुःख सङ्घर्षमा साथ दिने, पोलेर भित्र जलेर बस्ने होइन, त्यसलाई कम्पेरिजन भन्छ। फर्स्ट भयो त भयो, कोही प्रगति गरेर त गऱ्यो, म आफू खतम भने वातावरणले मलाई अगाडि बढ्न दिएन होला, कतिपय कुरा मेरो ढङ्ग पुगेन होला, माहौल भएन होला, त्यो होइन विभिन्न कारणले होला। र प्रगति मात्रै सोल्युसन होइन नि त, प्रगति मात्रै जिन्दगी होइन। त्यहाँदेखि कम्पेरिजन बन्द गर्ने, बाँच्नु चाहिँ ठुलो कुरो हो। सबभन्दा पहिलो कम्पेरिजन बाँच्नेसँग गर्ने, बाँची बाँची ल ठिक छ, बाँच्ने कम्पेरिजन गर्ने। त्यो दोस्रो कम्पेरिजन मानव मान्छे भएर कम्पेयर गर्ने, मान्छे हो मान्छे हो, मान्छे मान्छे मात्रै। अरू यो आर्थिक कम्पेरिजन भनेको त लास्टमा त्यो अन्तिममा त्यो कहिलेकाहीँ गर्ने कुरा, बिहानदेखि उठ्ने बित्तिकै कम्पेरिजन गर्ने होइन। ए मेरो भएन सिद्धियो होइन, भनेपछि अनहेल्दी कम्पेरिजन पनि डिस्टर्सन हो, याद गर्नु है। अब के बुझाउन मैले कोसिस गरेको भने यो कग्निटिभ डिस्टर्सन जति धेरै छ त्यति पीडा, त्यसको इन्टेन्सिटी, फ्रिक्वेन्सी र ड्युरेसन जति हाई छ त्यति पीडा। यति कुरा चाहिँ याद गर्नु। एउटै भए पुग्छ, धेर पर्दैन। फर्चुन टेलिङ भयो भने पुग्यो, उता अल अर नथिङ जे भयो भने एउटा दुइटाले त तडपाउँछ। यहाँ त आठ आठवटा टिक लगाएको देखिरहेको छु होइन, 9वटा कसैको त सबै भ्याएको छ। भनेपछि के त भनेपछि यो पीडाका आधारहरू हुन् भन्दै मैले यो टपिक चाहिँ यहीँ सिद्ध्याएँ ल। त्यसै हामी क्वेसन एन्सरमा जान्छौँ। जय होस्।